सोसल मिडियाहरूमा सेयर मार्केटबाट लाखौँ करोडौँ कमाएको र घर गाडी किनेको सक्सेस स्टोरी त हामी सबैले सुनेका छौँ। के सेयर मार्केटमा इन्भेस्टमेन्ट र ट्रेडिङ गर्ने सबैले पैसा कमाउँछन् त? अवश्य पनि कमाउँदैनन्। यसरी सजिलै पैसा कमाउने भएको भए त सबैले सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्ने थिए। सेयर मार्केटमा प्रवेश गरेका मध्ये 95% लगानीकर्ताहरूले पैसा गुमाउँछन् र बाँकी रहेका ओन्ली 5% लगानीकर्ताहरूले मात्र सेयर मार्केटबाट पैसा कमाउँछन्। किन 95% लगानीकर्ताहरूले पैसा गुमाउँछन् र के गरेर 5% लगानीकर्ताहरूले पैसा कमाउँछन्? आउनुहोस्, आजको यस भिडियोमा यही विषयमा आधारित भएर जानकारी दिन गइरहेको छु। त्यसैले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केटमा 95% ट्रेडरले पैसा गुमाउने पहिलो कारण रहेको छ lack of education and research. Share बजार केवल कम्पनीहरूलाई चुज गर्ने र प्राइस इन्क्रिज हुने आशाले छोड्ने कुरा होइन। धेरै ट्रेडरहरू आफ्नो समय शिक्षा लिन वा रिसर्च गर्नमा खर्च गर्दैनन्। उनीहरूले सायद हेडलाइन मात्र पढ्छन् वा कुनै फ्रेन्डको रिकमेन्डेसनमा सेयरहरूलाई बाई गर्छन् र सोच्छन् कि त्यो नै इनफ छ। तर मार्केटको गहिरो बुझाइ बिना तपाईँ जुवा खेल्दै हुनुहुन्छ। कम्पनीको बिजनेस मोडल, फाइनेन्सियल सिचुएसन वा समग्र मार्केट कन्डिसन नबुझी लगानी गर्नु भनेको आँखामा पट्टी बाँधेर उड्नु जस्तै हो र हामीलाई थाहा छ कि यस्तो कहिल्यै सफल हुँदैन। त्यसैले सेयर बाई गर्नु अघि प्रोपर रिसर्च गर्ने, फाइनेन्सियल रिपोर्ट पढ्ने, म्यानेजमेन्ट एनालाइसिस गर्ने र टेक्निकल एनालाइसिस गरेर मात्र लगानी गर्नुपर्छ। दोस्रो कारण रहेको छ emotional trading and psychological trap. ट्रेडरको trading psychology र इमोसनले सेयर मार्केटमा ठुलो इफेक्ट गर्छ र प्राय फियर एन्ड ग्रिडले ट्रेडरको निर्णयलाई प्रभावित गर्छ। सोच्नुहोस् त, तपाईँका सेयरहरू बढ्न थाल्छन्, लोभ पनि बढ्छ र तपाईँ त्यति नै राख्नुहुन्छ आशामा कि अझै बढ्नेछ। तर जब सेयरहरू तल जान्छन्, डरले तपाईँलाई छिटो बेच्न प्रेरित गर्छ। यो क्रियाकलापले तपाईँलाई हानिकारक निर्णय गर्न प्रेरित गर्छ। धेरै ट्रेडरहरूले महँगो मूल्यमा किन्छन् र सस्तो मूल्यमा बेच्छन्। यही हो गलत तरिका। वारेन बफेटले भनेका छन्, अरूले लोभ गर्दा आफू डराउने र अरू डराएको बेला आफू लोभी हुने हो। सबै ट्रेडरहरूको ट्रेडिङ साइकोलोजी सेम हुन्छ र सेयर मार्केटको प्राइस बढेको बेला प्राइस माथि गएपछि बाई गर्छन् र घट्न सुरु गरेको बित्तिकै सेल गर्छन्। तर एउटा सफल ट्रेडरले त्यो गर्दैन। उसले के गर्छ भने अरूले सेयर मार्केट घटेको भनेर डराएर इन्भेस्टमेन्ट नगरेको बेला आफूले लगानी गर्छ र थोरै प्राइसमा एकुमुलेसन गर्दै जान्छ र माथि पुगेर जबसम्म बढिरहन्छ तबसम्म होल्डिङ गर्छ अनि माथि पुगेपछि अरूले बाई गर्छन्। सफल ट्रेडरले जुन अघि नै बाई गरिसकेको थियो त्यसले चाहिँ डिस्ट्रिब्युसन गर्छ। यसरी फियर र ग्रिडलाई ब्यालेन्समा राखेर ट्रेड गर्ने हो भने 5% प्रफिट कमाउने ट्रेडरमा पर्न सक्नुहुन्छ। तेस्रो कारण रहेको छ नो रिस्क म्यानेजमेन्ट स्ट्राटेजी। नयाँ ट्रेडरहरूले रिस्क म्यानेजमेन्टको महत्त्व बुझ्दैनन्। उनीहरू सबै पैसा एउटै सेयरमा लगानी गर्छन् वा स्टप लस सेट गर्दैनन्, जसले गर्दा उनीहरूसँग गलत भएको अवस्थामा योजनाबद्ध तरिकाले घाटालाई रोक्ने कुनै पनि उपाय हुँदैन र रिस्क म्यानेजमेन्ट र स्टप लस नराख्दा लामो समय लगाएर कमाएको प्रफिट जति गुमाउनु पर्न सक्छ। सफल ट्रेडरहरूले रिस्क म्यानेजमेन्टको बारेमा जानेका हुन्छन् र स्टक बाई गर्दा नै सुरुमै स्टप लस सेट गरेका हुन्छन्, जसले गर्दा घटेको भए पनि थोरै घाटा हुन्छ र नाफा भयो भने ठुलो नाफा हुन्छ र पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गरेका हुन्छन्। धेरै सेक्टरका फरक फरक स्टकहरूमा ट्रेडिङ गरेका हुन्छन्, जसले गर्दा यदि एउटा स्टकमा घटेर घाटा भयो भने उसमा स्टप लस गरेर बाहिर निस्किन्छन् र पोर्टफोलियो डाइभर्सिफिकेसन गरेको हुनाले एउटा स्टकमा लस भए पनि अर्को स्टकमा भएको प्रफिटले त्यो लसलाई कभर गर्छ र पोर्टफोलियो चाहिँ ब्यालेन्समा हुन्छ, घट्न दिँदैन। त्यस्तै गरी अर्को कारण रहेको छ ओभर ट्रेडिङ। ट्रेडरहरूलाई ट्रेडिङको एडिक्सन बसेको हुन्छ, जसले गर्दा उनीहरू ट्रेडिङ नगरी बस्न सक्दैनन् र कोल्याट्रलमा ब्यालेन्स भयो भने वेट नगरी ट्रेडिङ गर्न सुरु गर्छन्। यसो गर्दा अरू ट्रेडबाट कमाएको पैसा पनि ओभर ट्रेडिङ भएर कुनै ट्रेडिङबाट गुमाउन सक्छन्। कहिलेकाहीँ सबैभन्दा राम्रो ट्रेडिङ भनेको कुनै ट्रेड नगर्नु नै हुनसक्छ। सेयर सेल गरेको पैसा आउने बित्तिकै नयाँ सेयर बाई गर्दा लस हुन सक्छ। त्यसैले राम्रो बाइङ सेटअप नबन्दैजेले कुनै पनि पर्चेस गर्नु हुँदैन र आफूले खोजे जस्तो ट्रेडिङ सेटअप बनेपछि मात्र इन्ट्री गर्नुपर्छ, नत्र लस हुन सक्छ। त्यस्तै गरी अर्को कारण रहेको छ भिडलाई पछ्याउनु अथवा क्राउडलाई चाहिँ फलो गर्नु। धेरै बिगिनर ट्रेडरहरूले भिडलाई फलो गर्छन् र अरूले बाई गरे आफूले पनि बाई गर्छन् र अरूले सेल गरे आफूले पनि सेल गर्छन् र धेरै जसो ट्रेडरहरूले त टप गेनरको लिस्ट हेर्छन् र त्यसबाट बाई गर्छन्। यसरी टप गेनरबाट बाई गर्दा ती स्टकहरू अलरेडी नै इन्क्रिज भएको हुन्छन्, जसले गर्दा बाई गरेपछि करेक्सन हुन सक्छन् र लस हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले सफल ट्रेडरहरूले प्राय भिडको विपरीत काम गर्छन्। जब अरू डराउँछन् उनीहरू किन्छन् र जब अरू लोभी हुन्छन् उनीहरूले बेच्छन्। अर्को कारण रहेको छ ट्रेन्डको अपोजिटमा ट्रेडिङ गर्ने। ट्रेडरहरूले सेयर मार्केटमा ट्रेडिङ गर्दा सेयर बाई गर्दा सेयरहरू चुज गर्नुपर्छ। यसरी सेयरहरू बाई गर्दा धेरैले ट्रेन्डको अपोजिटमा ट्रेडिङ गर्छन्। जस्तै माइक्रो फाइनेन्स सेक्टर लामो समयको इन्क्रिज भएर करेक्सन भएको छ र सेक्टर रोटेसन भएर अहिले फाइनेन्स सेक्टर इन्क्रिज भएको छ। फाइनेन्स बढ्न सुरु गरेको छ, तर नयाँ ट्रेडरहरूले त्यो सस्तोमा पाएको भनेर माइक्रो फाइनेन्सको स्टकहरूलाई बाई गर्छन्, जसले गर्दा माइक्रो फाइनेन्स करेक्सनमा छ र त्यसपछि यो साइडवेजमा पनि जान सक्छ। न्यू ट्रेडरहरूले स्टप लस पनि गरेका हुँदैनन्, जसले गर्दाखेरि तिनीहरूको पैसा माइक्रो फाइनेन्समा फसेको हुन्छ र माइक्रो फाइनेन्स सेक्टर इन्क्रिज हुँदै जेली वेट गर्नुपर्ने हुनसक्छ, जसले गर्दाखेरि फाइनेन्स सेक्टरमा आएको र्याली उनीहरूले छुटाउँछन्। यसरी ट्रेन्डको अपोजिटमा ट्रेडिङ गर्नाले पनि लस हुन सक्छ। त्यसैले ट्रेन्डलाई सधैँ फलो गर्नुपर्छ। अर्को कारण रहेको छ डिसिप्लिन मेन्टेन नगर्नु। ट्रेडरको डिसिप्लिन भनेको बाइङ सेटअप नआएसम्म वेट गर्ने र बाइङ सेटअप आइसकेपछि त्यसलाई बाई गर्ने र घट्यो भने स्टप लस गर्ने र इन्क्रिज भयो भने टार्गेट मिट भएपछि ट्रेडिङ सेटअप बनेपछि सेल गर्ने हो। तर न्यू ट्रेडरहरूले सेटअप नबन्दै बाई सेल गर्ने र स्टप लस सेट नगर्ने, टार्गेट मिट भएपछि पनि नबेच्ने, वेट नगर्ने गर्छन्, जसले गर्दाखेरि लस हुन सक्छ। यसरी 95% ट्रेडरले ओभर ट्रेडिङ गरेर, ट्रेन्डको अपोजिटमा ट्रेडिङ गरेर, स्टप लस सेट नगरेर र प्रोपर रिसर्च बिना नै स्टक बाई गरेर तथा क्राउडलाई फलो गरेर लस गरेका हुन्छन्। आफ्नो कमी कमजोरीलाई सुधारेर प्रोफिट अर्निङ गरेर 5% ट्रेडरको लिस्टमा पर्न सक्नुहुन्छ। प्रोफिट अर्निङ गर्ने 5% ट्रेडरको लिस्टमा पर्नको लागि तल उल्लेखित कामहरू गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ शिक्षा प्राप्त गर्नुहोस्। बजारमा आधारभूत कुराहरू सिक्नुहोस्, चार्ट अध्ययन गर्नुहोस्, कम्पनीको वित्तीय अवस्थालाई बुझ्नुहोस् र विश्वभरका समाचारहरूसँग अपडेट रहनुहोस्। अर्को रहेको छ जोखिमलाई अथवा रिस्कलाई म्यानेज गर्नुहोस्। आफ्नो पुँजी जोगाउन सधैँ योजना बनाउनुहोस् र स्टप लस र पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुहोस्। तेस्रो रहेको छ आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुहोस्। आफ्नो रणनीतिलाई पछ्याउनुहोस् र डर वा लोभले तपाईँको निर्णयलाई प्रभाव गर्न नदिनुहोस्। अर्को रहेको छ धैर्य गर्न सिक्नुहोस्। सधैँ खरिद बिक्री गर्नु जरुरी छैन। कहिलेकाहीँ कुनै ट्रेड नगर्नु नै सही निर्णय हुन सक्छ, त्यसैले गर्दाखेरि धैर्य गर्नुहोस्। अर्को रहेको छ टेक्निकल र फन्डामेन्टल एनालाइसिस र म्यानेजमेन्ट एनालाइसिस गर्न सिक्नुहोस्। त्यस्तै गरी अर्को रहेको छ स्वतन्त्र रूपमा सोच्नुहोस्, भिडको पछि नलाग्नुहोस् र आफ्नो अनुसन्धान गर्नुहोस् र आफ्नो विश्लेषणमा आत्मविश्वास राख्नुहोस्। यसरी हजुरहरू पनि प्रोफिट गर्ने 5% ट्रेडरको लिस्टमा पर्न सक्नुहुन्छ। सेयर मार्केट जोखिमको क्षेत्र हो, त्यसैले सेयर मार्केटमा ट्रेडिङ गर्नु अघि प्रोपर रिसर्च र एनालाइसिस गरेर मात्र लगानी गर्नुपर्छ। यसरी हजुरहरू पनि प्रोफिट गर्ने 5% ट्रेडरको लिस्टमा पर्न सक्नुहुन्छ। सेयर मार्केट जोखिमको क्षेत्र हो, त्यसैले सेयर मार्केटमा ट्रेडिङ गर्नु अघि प्रोपर रिसर्च र एनालाइसिस गरेर मात्र लगानी गर्नुहोस्। सेयर मार्केटमा ट्रेडिङ गर्दा सजिलो छैन। यदि सजिलो भएको भए सबैले सेयर मार्केटमा नै लगानी गर्थे र करोडपति हुने थिए। हजुरहरूले 8000को जब गर्न पनि 12 क्लाससम्म पढ्नुपर्छ र 19 वर्ष मेहनत गर्नुपर्छ र इन्टरभ्यू लिएर मात्र काममा राख्छ र त्यसमा पनि सफल भइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले सेयर मार्केटमा सिक्दै कमाउँदै जाने हो। 1-2 महिना 1-2 वर्ष दिँदैमा सफल भइन्छ भन्ने छैन। समय दिएर सिक्नुहोस्, रिस्क म्यानेजमेन्ट गर्नुहोस्, आफ्नो इमोसनहरूलाई कन्ट्रोल गर्नुहोस्। यति गर्नुभयो भने अवश्य पनि हजुरहरू सेयर मार्केटमा सफल हुनुहुनेछ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.